नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ टाइम्स अफ पूर्व। आज हामीसँग हुनुहुन्छ एक प्रतिभाशाली व्यक्ति, नेपालका अल्ट्रा धावक कुलबहादुर शाही। उहाँले 218 दिनमा नेपालको 75वटै जिल्ला दौडेर गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल हुनुभएको थियो। उहाँ स्नो लियोपार्ड अर्थात् हिउँ चितुवा भनेर पनि परिचित हुनुहुन्छ। तर उनलाई नेपाली खेलकुद क्षेत्रमा कमै व्यक्तिले मात्र चिन्छन्। शाही गुमनाम जस्तै छन्। 7 वर्ष नेपाली खेलकुदमा बिताएका उनलाई नेपाल सरकारबाट कुनै पनि सहयोग छैन। आर्थिक विपन्नताका कारण शाही सेक्युरिटी गार्ड भएर काम गर्न बाध्य छन्। तर शाहीले आशा भने अहिले नै मारिसकेका छैनन्। उनले समय मिलाएर आफ्नो अभ्यासलाई पनि निरन्तरता दिइराखेका छन्। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। स्वागत छ कुलबहादुरजी तपाईँलाई।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आजभोलि चाहिँ केमा कार्यरत हुनुहुन्छ?
आजभोलि अब बिहान बिहान ट्रेनिङ गर्न आउँछु। अब जस अब आउँदै गरेको यो शिवरात्रिको दिनमा फागुन 3 गते आर्मीको गेम हुँदैछ, त्यसको तयारीमा छु। बिहान 5 बजे यहाँ दौडिन आउँछु म। अहिले करिब करिब जस भनौँ न 60 राउन्ड जति लगाइसकेँ मैले। 60 राउन्ड लगाइसकेँ। अब जस 2-3 घन्टा भयो दौडेको। अनि अहिले अब विशेष गरेर जस दौडकै सिलसिलामा यसरी बिहान बिहान जस आफ्नो प्र्याक्टिकल गरिरहेको छु।
अब बिहान बिहान दौडिनुहुन्छ भन्नुभयो होइन, हामीले दौडेका पनि देख्यौँ तपाईँलाई। तपाईँको दिनचर्या चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ के के गर्नुहुन्छ? दौडिनु भयो, अब त्यसपछि चाहिँ?
मेरो दिनचर्या त अब कसरी बितेको छ भने, हुन त मान्छेको भित्री मन रोए पनि बाहिरी मनले एकदम हाँसेरै जस बोल्नुपर्छ जस्तो लाग्छ। भित्री मन त रोइरहेको छ होइन। यसरी मैले देशको लागि यसरी मैले विक्रमसम्म 2068 साल पौष 25 गते जुम्ला जिल्लाबाट दौड सुरु गरेर 18वटा जौँ र कोदाको रोटी बोकेर त्यो पौष 25 गते त्यो चिसो हिउँमा 2 बोतल पानी बोकेर बाबाको हातबाट 1500 रुपियाँ बोकेर मैले नेपालको 75वटा जिल्ला मैले 218 दिनमा मैले दौडेर मैले Guinness Book of the World रेकर्डमा मैले नाम लेखाएको थिएँ। मेरो सोच के थियो भने आफू मरेर गए पनि आफूमा भएको कलाहरू यही पृथ्वीमा नै जस छोडेर जानुपर्छ जस्तो लाग्छ। मान्छे जन्मिन त हरेक मान्छेहरू जन्मिन्छ, तर जन्मिसकेपछि आफूले यो संसारमा आफू बाँचुन्जेलसम्म, आफ्नो श्वास हुन्जेलसम्म केही न केही गर्नुपर्छ र भविष्यका जस मेरा सन्ततिहरूले पनि मेरो बाबाले पनि यस्तो गर्नुभएको थियो भनेर मेरो सन्ततिहरूले पनि जस बुझ्नेछन् जस्तो लाग्छ मलाई।
अनि अहिले अब तपाईँ जुम्लामा जन्मिनु भएको होइन, जुम्लाबाट काठमाडौँ चाहिँ कहिले आउनुभएको थियो?
मेरो जुम्लाबाट काठमाडौँ आएको करिब करिब 6-7 वर्ष भइसक्यो। अब घरमा किनभने म भेट नभएको अब मेरो आमा हुनुहुन्न, बाबा हुनुहुन्छ। अब बाबासँग भेट नभएको धेरै भयो। जस आगामी दिनहरूमा जस मेरो बाबासँग भेट्नेछु। संसारमा सबै चिज पाइन्छ, तर संसारमा आमा बुवा भन्ने कुरो चिज पाइँदैन। आफूलाई जन्म दिने आमा नभए पनि मेरो बाबासँग म एकपटक भेट्न अवश्य नै जानेछु र राम्रो काम गरेरै म जानेछु।
अब घरमा त जानुहुन्छ पक्कै पनि होइन, जानुहोस् पनि। अब घरको जिम्मेवारी चाहिँ कति छ तपाईँको माथि?
बाबा एक्लै हुनुहुन्छ, म बाबासँग बस्छु। अब बाबा पनि मेरो पहिलाको पुलिस अफिसर हो। अब जस बाबाले मलाई भन्नुभएको छ, जति दुःख भए पनि अब मेरो लागि केही त्यस्तो सहयोग गर्नु पर्दैन छोरा, अब तेरो लागि तैँले जति राम्रो काम गर्छस्, अब नेपालको जति मान्छेहरूले तँलाई सहयोग गर्छन् होइन, तेरै लागि जस राम्रो गर भनेर मेरो बाबाले त्यसरी मलाई आशीर्वाद दिनुहुन्छ। तर बाबासँग भेट नभएको धेरै भयो। अब कुनै दिन बाबासँग भेट्न जानेछु म।
अब नेपाललाई त विश्व सामु चिनाउन सफल हुनुभयो होइन तपाईँ, तर नेपालकै सरकारले पनि चिनेको छैन, मान्यता दिनुभएको छैन। अब सरकारसित प्राथमिकता लिन भनौँ या फिर सरकारसित सहयोग लिन कतिको जानुभयो, कहाँ कहाँ जानुभयो?
म त सरकारसँग त जाँदा जाँदै पनि जस आत्तिसकेँ, थाकिसकेँ। खुट्टाहरू कतिपटक म प्रधानमन्त्री कार्यालयमा गएँ। म प्रधानमन्त्री कार्यालयमा जाँदा जाँदै मैले धेरै पटक निवेदन पेस गरेँ, तर मलाई त्यस्तो आर्थिक राहत पनि भएन। मसँग नेपाल सरकारले एउटा आधिकारिक प्रमाणपत्र दिएर पनि मसँग 300 प्रमाणपत्रभन्दा पनि अझ धेरै प्रमाणपत्रहरू नेपाल सरकारले दिएको एउटा आधिकारिक प्रमाणपत्र छन्। एउटा आधिकारिक मान्छे भएर पनि नेपाल सरकारले मलाई यसरी एउटा वास्ता नै गरेको छैन। कम्तीमा पनि एउटा प्रधानमन्त्रीज्यूले होइन मेरो बारेमा बुझिदिनु पर्यो, कम्तीमा पनि मेरो बारेमा अनिवार्य उहाँले बुझिदिनुपर्छ जस्तो लाग्छ। किनभने अहिले मैले रात दिन एउटा सेक्युरिटीमा 12 घन्टा ड्युटी गरेर मैले रात दिन मैले त्यसरी सङ्घर्ष गरेर आफ्नो यसरी मैले 2-3 घन्टा मैले दौडिनु पर्यो, 2-3 घन्टा आफ्नो खेलको लागि मैले दौडिनु परेको छ। र डाइट भन्ने कुरो आफूसँग गोजीमा एक पैसा हुँदैन। अब बिहान यसरी दौडिरहेको छु, तर मैले के अहिलेसम्म म केही पनि म खाँदैन, किनभने त्यहाँनिर अब डाइटको आवश्यकता पर्छ। हामीले यसरी दौडिँदाखेरि अब सबै नुन गएको हुन्छ, त्यतिखेर हामीले जस्तै चनाहरू खानुपर्छ, अन्डाहरू खानुपर्छ, जुस खानुपर्छ। तर नेपाल सरकारले होइन सामान्य खेलाडीहरूको लागि उहाँले कम्तीमा पनि अब खेलाडी भन्नाले पनि मेरो लागि उहाँले कम्तीमा पनि एउटा व्यवस्था गरिदिनुपर्छ, एउटा आर्थिक राहत दिनुपर्छ उहाँले। र उहाँले एउटा हुन त सम्मान भन्ने कुरो त्यो आफूले मलाई सम्मान गर्नुहोस्, मलाई फुलको माला लगाउनुहोस्, मलाई अब ठुलै मान्छे बनाउनुहोस् भनेर म भन्न सक्दैन, किनभने त्यो मूल्याङ्कन भन्ने कुरो उहाँले गर्नुपर्ने कुरा हो। मूल्याङ्कन उहाँबाट हुन्छ। अब देशको एउटा प्रधानमन्त्री भइसकेपछि, अब देशको एउटा नायक भइसकेपछि अब यसरी दुःख परेको अवस्थामा पनि उहाँले बुझ्नुपर्ने हो।
जस्तै तपाईँ जस्तै म्याराथन रनर वैकुण्ठ मानन्धरजी नै हुनुहुन्छ, उहाँलाई नचिन्ने सायदै कोही होला होइन, तर तपाईँसँग चाहिँ त्यस्तो किन भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ नचिनेको चाहिँ?
कस्तो भने अब मेरो जस आदरणीय वैकुण्ठ गुरु, मेरो गुरुले पनि मलाई धेरै एकदम राम्रो जस सुझाव सल्लाहहरू दिनुहुन्छ। बाबु अब तँलाई अब जसरी भए पनि तँलाई मैले अब खेलकुद परिषदमा जस अब बाबु तिमीलाई अब म खेलकुद परिषदमा एउटा जसरी भए पनि म जागिर लगाइदिन्छु भन्नुभएको थियो उहाँले पनि। तर उहाँले फेरि उहाँको पनि भने अब खास त्यस्तो हुँदैन। अब त्यहाँ अब कस्तो भने अब त्यहाँ अब कस्तो हुन्छ भने मै हौँ, मै अब मै खाउँ मै लाउँ, अब युवा तथा खेलकुद मन्त्रालयबाट आएको पैसा पनि होइन अब यसरी दुःख गरेको खेलाडीहरूलाई दिनु कहाँ छ कहाँ होइन। आफ्नो मान्छेलाई आफ्नो जो मान्छे छ त्यही मान्छेलाई अब खेलकुद मन्त्रालयबाट आएको पैसा अनावश्यक एउटा हिनामिना गर्ने, खोज र अनुसन्धान गर्ने हो भने खेलकुद परिषदभित्र पनि कति आर्थिक अवस्था, कति तपाईँको युवा तथा खेलकुद मन्त्रालयबाट कति हिनामिना भएको छ, कति खर्च भएको छ भन्ने कुरो त मलाई जस एकदमै स्पष्ट छ। किनभने मैले रमेश सिलवालज्यूलाई पनि मैले त्यहाँ भेटेको थिएँ, मैले निवेदन दिएको पनि थिएँ, तर उहाँले वास्ता गर्नु भएन। तर एउटा मैले आइडी कार्ड पाएको छु, तर त्यो आइडी कार्ड मेरो लागि मतलब छैन, किनभने म त्यो आइडी कार्ड कुनै बेला कुनै समयमा जस कुनै समय मिलेपछि म रमेश सिलवालज्यूलाई म त्यो आइडी कार्ड दिनुपर्नेछ। मलाई आइडी कार्डले मलाई खाना पुग्ने होइन, मलाई आइडी कार्ड घाँटीमा भिरेर होइन म ठुलो बन्ने होइन, त्यस्तो मलाई लाग्दैन। किनभने आइडी कार्ड नहुँदैमा खेलाडी हुँदैन भन्ने मिल्दैन। आइडी कार्ड नभए पनि आफ्नो दौड्ने हिम्मत छ भने, आफूसँग एउटा प्रतिभा छ भने त्यो आइडी कार्डले कुनै पनि काम हुँदैन। आइडी कार्ड मेरो लागि आइडी कार्ड खास केही पनि लाग्दैन। आइडी कार्ड कुनै बेला खेलकुद परिषदको रमेश सिलवालज्यूको टेबलमा मैले दिनुपर्नेछ।
हजुर, अब एउटा खेलाडी भइसकेपछि होइन, खेलाडी हुँदा हुँदा पनि तपाईँ सिक्युरिटी गार्डमा कार्यरत हुनुहुन्छ, त्यो बाध्य चाहिँ कहिले र कसरी हुनुभयो त?
त्यो बाध्य कस्तो भयो भने जब 2068 साल पौष 25 गते मैले जुम्ला जिल्लाबाट दौड सुरु गरेँ र 2069 साल साउन 21 गते काठमाडौँको बबर मलमा सकाएँ। त्यतिखेर मैले जुम्लाको प्रमुख जिल्ला अधिकारी महादेव पन्थज्यू हुनुहुन्थ्यो र काठमाडौँको प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माज्यू हुनुहुन्थ्यो। त्यसपछि मैले सबै तपाईँको प्रधानमन्त्री कार्यालयमा धेरै पटक गएँ, यसो काम पनि भएन होइन। अब मन पनि धेरै आत्तियो होइन। अब प्रधानमन्त्री कार्यालयमा जाँदा जाँदै पनि अब आफूसँग पैसा पनि हुन्थेन, अब हिँडेर जान्थेँ। त्यहाँ जाँदाखेरि त म कहिलेकाहीँ बेहोस भएर पनि ढल्थेँ त्यहाँ, हेर्नु होला, म कहिलेकाहीँ बेहोस भएर ढल्थेँ। त्यही भएर म के भन्छु भने मैले के भन्छु भने प्रधानमन्त्रीज्यूलाई जसरी भए पनि मेरो लागि उहाँले केही न केही व्यवस्था गरिदिनु पर्छ जस्तो लाग्छ। मान्छे कस्तो हुन्छ भने मान्छे भित्री मनमा कति चोट परेको हुन्छ, भित्री मनमा कति दुःख परेको हुन्छ भन्ने कुरो त त्यो आफूलाई मात्रै थाहा हुन्छ, तर अरूलाई थाहा हुँदैन। किनभने म जति बाहिर एउटा यसरी प्रष्ट कुरा गरिरहेको छु त्यति म भित्री मनमा त्यति प्रष्ट छैन, किनभने त्यति भित्री मनमा त्यति मलाई चोट परेको छ, त्यति मलाई दुःख परेको छ। त्यसै कारणले प्रधानमन्त्रीज्यूले पनि कम्तीमा पनि मलाई एउटा अहिलेसम्म 6-7 वर्षको जस मैले दुःख गरेको, मैले सङ्घर्ष गरेको, जस मसँग त्यति आधिकारिक प्रमाणपत्र हुँदाहुँदै पनि उहाँले आर्थिक राहत दिनुपर्छ र Nepal police club, army club र सशस्त्र क्लब यो 3 क्षेत्रमा एक ठाउँमा उहाँले व्यवस्था गरिदिनुपर्छ अनिवार्य।
जुन बेला हजुरले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउनु भएको थियो त्यो बेला चाहिँ साथ सहयोग थियो कि थिएन त त्यो समयमा नै?
त्यो बेला साथ सहयोग कसैबाट पनि थिएन। मैले घरबाट जम्मा 18वटा जौरो कोदाको रोटी बोकेको थिएँ। त्यसपछि बाबाले 1500 रुपियाँ दिनुभएको थियो। त्यसपछि अब मैले अनि त्यसपछि 2 बोतल पानी बोकेको थिएँ र एक प्याकेट चाउचाउ बोकेको थिएँ। त्यसपछि मैले जुम्लामा पत्रकार सम्मेलन गरेँ। जुम्लाका त्यतिखेर पत्रकार महासङ्घका अध्यक्ष ब्रह्मबहादुर महत हुनुहुन्छ, उहाँले पनि जस मेरो लागि धेरै राम्रो सपोर्ट गर्नुभएको छ। उहाँले पनि जस धेरै मेरो लागि एकदमै जस राम्रो अहिलेसम्म जस राम्रो सपोर्ट गर्नुभएको छ। उहाँले बाबु अब तिमीले राम्रो काम गरेका छौ, अब तिमी अझै पनि राम्रो काम गर भनेर भन्नुहुन्छ। मलाई पनि यस्तै अब त्यस्तै अब मैले अब एक दिनमा 68 किलोमिटर दरले दौडेर मैले अब 12,000 किलोमिटरसम्म दौडेँ र अहिलेसम्म कसैले पनि दौडेको पनि छैन र सम्भव पनि छैन र कसैले गर्नु पनि सक्दैन। म च्यालेन्ज दिएर भन्छु होइन, कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई म भन्छु होइन, म एउटा च्यालेन्ज दिएर भन्छु होइन, कुनै पनि खेलाडीले 12,000 किलोमिटर कसैले पनि पार गर्न सक्दैन। किनभने म यहाँ टुँडिखेलमा दौडिँदाखेरि तर अरू हेर्ने मान्छेहरू थाक्छ, तपाईँले अहिले देखिराख्नुभयो होइन, तर म थाक्दैन। किनभने मैले यहाँ 60 राउन्ड लगुन्जेलसम्म पनि मान्छेहरू अरू सबै गइसकेका हुन्छन्, तर म दौडेको हुन्छु। किनभने मेरो खुट्टाहरू शरीरमा मेरो के छ भने दौडै दौड्छ। त्यही भावनाले त्यसैले मलाई अब पूर्वतिर पनि होइन कुलबहादुर नभनेर होइन कुदबहादुर भन्थेन होला। पूर्वतिर म ताप्लेजुङमा दौडिँदाखेरि तपाईँको त्यहाँको प्रमुख जिल्ला अधिकारी किरण थापाज्यू हुनुहुन्थ्यो, अनि पत्रकार महासङ्घका अध्यक्ष ताराप्रसाद सिटौला सर हुनुहुन्थ्यो। उहाँले पनि सम्मान कार्यक्रम गर्नुभयो ताप्लेजुङ त्यहाँ सदरमुकाममा जाँदाखेरि। उहाँहरूले पनि मलाई कुलबहादुर नभनेर कुदबहादुर भन्नुहुन्थ्यो। त्यही भएर पनि अहिले प्रायः जसो मान्छेहरूले मलाई स्नो लियोपार्ड भनेर पनि चिन्छन्। त्यही भए हुनाले अब जस यसरी जस दौडिरहेको छु, जस आफ्नो जस भित्री मनमा एकदमै चोटै चोट होइन, दुःखै दुःख भए पनि जस बाहिरी मनले जस भनौँ न अब हाँसिरहेको छु होइन, हाँसेर कुरा गरेको छु।
अब जोस र जाँगर अहिलेसम्म पनि उस्तै छ हजुरको होइन? अब फेरि अर्को कीर्तिमान राख्ने होइन, अर्को गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम राख्ने त्यस्तो केही प्लान चाहिँ छ कि छैन त?
मेरो प्लान त अब मैले कस्तो भने मैले 198 घन्टा यही टुँडिखेलमै दौडिने भन्ने कुरो छ। 198 घन्टा दौडिँदाखेरि जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी जति पनि मेरो पछि पछि दौडिन सक्छन्, नेताहरू जस्तै कोही हुन्छ नि कर्मचारीहरू, कोही अब भनौँ न अब एकदमै घरमा जस्तै अब एक्सर्साइजै नगरेर अब त्यत्तिकै हुन्छ नि थला परेका हुन्छ नि कोही, अब एक्सर्साइजै नगरेर एकदमै तपाईँको अब पेट ठुलो भएको मान्छेहरूले पनि होइन पेट घटाउन चाहन्छन् भने होइन मसँग दौडिन सक्छन् होइन। त्यो मैले प्लान गरिरहेको छु होइन, किनभने उनीहरू मसँगसँगै दौडिन्छन्। जस्तै कोही अब विद्यार्थीहरू भए होइन, जस भनौँ न हरेक जस्तै अब कलेजमा पढ्ने विद्यार्थीहरू भए होइन, मलाई चिन्ने हरेक साथीहरू भए होइन, तिनी सबै मसँग मेरो सँगसँगै पछि पछि दौडिन सक्नेछन्। मेरो त्यही हो, मेरो नयाँ एउटा कीर्तिमान भन्ने कुरो 198 घन्टा दौडिने। र नेपाल यो विश्वमा 200वटा राष्ट्रहरू छ, 200वटा राष्ट्रका कुनै पनि धावकले अहिलेसम्म यस 198 घन्टा कसैले पनि दौडिन सक्दैन। It is not possible, यो सम्भवै छैन, किनभने कसैले गर्नु पनि सक्दैन होइन। त्यही भए हुनाले म यो रेकर्ड गर्दैछु र एउटा नेपाल, एउटा तिनवटा अक्षरले बनेको एउटा नेपाललाई मैले 200वटा राष्ट्रहरूमा म नेपाललाई चिनाउन चाहन्छु। म आफू मरेर गए पनि होइन, नेपाललाई होइन, तिनवटा अक्षरलाई सारा 200वटा राष्ट्रहरूलाई पनि म चिनाउन चाहन्छु जस्तो लाग्छ मलाई।
तपाईँ दौडिन थाल्नुभएको चाहिँ कति भयो?
मेरो त कति भने दौडिन थालेको मेरो त्यस्तै 12-13 वर्ष भइसक्यो दौडिन थालेको।
अब सिक्युरिटी गार्डको कुरा गर्न चाहेँ होइन, जहाँ तपाईँ कार्यरत हुनुहुन्छ त्यहाँ अब तलब होइन, व्यवस्थाहरू चाहिँ के कस्तो छ त?
व्यवस्था त अब खास अब सेक्युरिटीको जागिर होइन, अब महिनाको 12,000 दिन्छ, अब 6,000 खानामै ठिक्क हुन्छ, 6,000 खानामा ठिक्क हुन्छ, अब 6,000 बच्छ। अब कोलगेट ब्रुस किन्दै, अब जस्तै मोजा किन्दै, जुत्ता किन्दै ठिक्क हुन्छ, जस बराबर हुन्छ। जिन्दगीमा मैले जस पैसा भन्ने कुरो त जस कमाएन मैले, किन ढाँट्ने, मैले पैसा त जिन्दगीमा कहिल्यै कमाएन होइन। मैले कसैसँग मैले अहिलेसम्म जस मिडियामा मैले कसैसँग पनि होइन आर्थिक सहयोग जस गर्नुहोस् अहिलेसम्म मैले भनेको थिइनँ। तर जस अब जस अब कसैले जस मेरो दुःख हेर्छन् भने, कसैले दुःख हेर्नुहुन्छ भने होइन, कसैले मेरो यसरी जस 2-3 घन्टाको ट्रेडिङ कसैले मूल्याङ्कन गर्नुहुन्छ भने कोही कसैले मलाई आर्थिक सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। किनभने कुनै बेला काठमाडौँमा आउँदाखेरि एउटा आफूसँग गोजीमा म के भन्न चाहन्छु भने कुनै पनि मान्छेलाई म यो भन्न जस म के भन्न चाहन्छु भने जस्तै तपाईँहरूको गोजीमा एक पैसा छैन र तपाईँको जागिर पनि छैन र तपाईँको बस्ने ठाउँ पनि छैन, त्यतिखेर मान्छेले के सोध्छ होला? त्यतिखेर मान्छे त अस्तव्यस्त हुन्छ। कुनै बेला म त्यस्तो अवस्थामा थिएँ। त्यस्तो अवस्थामा हुँदाखेरि मैले त्यतिखेर यो माइतीघर मण्डलाको एउटा चोकमा रात दिन बसेर मैले केही खाएको थिइनँ। मैले त्यतिखेर मसँग केही पनि थिएन। त्यसपछि मैले मसँग एक बोतल पानी मात्रै थियो, रात दिन बसेँ, रात दिन त्यो चोकमा बसिराखेँ। त्यसपछि मैले त्यसको अर्को दिनमा मैले सङ्घर्ष गरेँ। अबदेखि म संसारमा म कसैको पनि भर पर्न चाहँदैन। अब म बाँचुन्जेलसम्म, मेरो श्वास हुन्जेलसम्म म काम गरेर नै खान चाहन्छु। म कामलाई प्यारो मान्छु, जस्तोसुकै पनि म काम गर्न चाहन्छु। कामलाई म सानो ठुलो मान्न चाहँदैन। सानो ठुलो मान्न म कामलाई म सानो ठुलो मान्न सक्दैन भनेर मैले त्यसपछि सेक्युरिटीमा मैले काम गरेँ। सेक्युरिटीमा काम गर्दाखेरि त्यतिखेर जस महावीर सेक्युरिटी म यहाँ यही सुन्धारामा मैले काम गर्थेँ। त्यतिखेर उहाँ डाइरेक्टर सुरेश गिरी भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई खाना बस्न व्यवस्था गर्नुभएको थियो। खाना बस्न व्यवस्था गर्नुभएको थियो। महिनाको जस 12 घन्टाको 6,000 दिन्थ्यो त्यतिखेर। 6,000ले त सायद केही पनि पुग्दैन। त्यही भएर म कुनै बेला त्यस्तो अवस्थामा थिएँ। त्यही भएर त्यसरी मैले सङ्घर्ष गरेँ। त्यसरी आफूसँग गोजीमा एक पैसा नहुँदाखेरि पनि, जस मेरो जागिर पनि त्यतिखेर नहुँदाखेरि पनि र मेरो बस्ने ठाउँ नहुँदाखेरि म रात दिन माइतीघर मण्डलाको एउटा चोकमा बसेर पनि मैले सङ्घर्ष गरेँ। म जस मरेर गए पनि, म कुनै पनि ठाउँमा हिँड्दा हिँड्दै म मरेर गए पनि मलाई कसैले पनि होइन जस उठाउनु पर्दैन क्या। म मरेर गएपछि मलाई त्यत्तिकै छोडिदिनु जस्तो लाग्छ क्या। यदि म मरेर गएँ भने जस मलाई जुन ठाउँमा म मरेको छु होइन, त्यही ठाउँमा छोडिदिनुहोस्। मलाई कुनै मरेको बेला कसैले पनि मलाई सम्मान गर्नु पर्दैन। म मरेर गइसकेपछि मैले कुनै पनि व्यक्तिको, कुनै पनि मानिसको मैले आवाज सुन्न सक्दैन। म जुन बेला जतिखेर पनि हिँडेको अवस्थामा म कुनै बेला यदि संसारबाट यदि म बिदा भएर गएँ, यदि बाइचान्स म मरेर गएँ भने मलाई कसैले पनि उठाएर नलिदिनु, म यही भन्न चाहन्छु।
अब अहिले चाहिँ
म कस्तो भने मैले धेरै पटक, किनभने मेरो दिमागमा त्यही सोच आउँछ। म रात दिन सुत्दाखेरि पनि मैले अब जतिखेर पनि त्यही सोच आउने, किनभने म जे होस् म मरेर गइसकेपछि कुनै पनि मान्छेले बाटोबाट उठाएर जस आर्यघाटमा कसैले पनि लिनु पर्दैन। म जुन ठाउँमा मरेँ त्यही ठाउँमै छोडिदिनु, म यही भन्न चाहन्छु। र मेरो श्वास हुन्जेलसम्म जस म मेरो काम गर्छु, मेरो दुःख गर्छु र आलोचना कसैको कुरा काट्ने मबाट हुँदैन। र कुरा काट्ने मेरो वरिपरि बस्ने कुरा काट्ने कुरौटीहरूलाई मेरो कोही यदि छन् भने होइन, कुरा काट्न म दिन्छु, तर मसँग कसैको कुरा काट्ने मसँग समय छैन र कसैको आलोचना गर्ने पनि मसँग समय छैन। म मेरो श्वास हुन्जेलसम्म जस म आफ्नो काम गर्छु।
अब अझै पनि तपाईँलाई धेरै नै दौडिनु छ होइन, यस्तो मर्ने कुरा नगर्नु होला। तपाईँको मनको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ थोरै छोटो मिठो?
अन्त्यमा अब म के भन्न चाहन्छु भने अब पहिला एउटा अब रेकर्ड गरिसकेँ, अब अर्को रेकर्ड अब 198 घन्टा दौडिने अब टुटी खेलमा अब मेरो प्लान छ। त्यो दौडमा अब राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी जो पनि दौडिन पाउनेछन् र त्यसपछि नेताहरू, प्रधानमन्त्रीहरू होइन, हरेक राजनीतिक दलका नेताहरू र विद्यार्थीहरू र मलाई चिन्ने हरेक साथीहरू होइन, मेरो सँगसँगै दौडिनेछन् होइन। मैले त्यही भन्न चाहन्छु। र यो दौडमा अलिकता पैसाको समस्या छ र पैसा नभएसम्म मैले त्यो गर्न सक्दैन। पैसा नभएपछि त केही पनि हुन सक्दैन। मेन म अहिलेसम्म पिछडिएको यही आर्थिक अवस्थाले गर्दा म पिछडिएको। त्यसैले अब कसैले आर्थिक सहयोग, कुनै सङ्घ संस्थाले, सरकारी निकायले आर्थिक सहयोग गर्छ, सपोर्ट गर्छ भने मैले 198 घन्टा मैले जस भित्री मनबाटै नै मैले टुटी खेलमा मैले गर्न सक्छु।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हामीसँग कुलबहादुरजीको साथी पनि हुनुहुन्छ होइन, उहाँ पनि खेलाडी हुनुहुन्छ, उहाँको बारेमा पनि जानौँ। सो हजुरको इन्ट्रोडक्सन?
मेरो परिचय चाहिँ मेरो नाम पुसल खड्का हो। म पनि नेसनल प्लेयर हो नेपाल प्रहरीको। कुलबहादुरजीलाई चाहिँ मैले लगभग 68 सालदेखि चिनेको हो। उहाँ चाहिँ पहिला उहाँ जुम्लादेखि यहाँ बहरमलसँग कुदेर चाहिँ उहाँले एउटा रेकर्ड राख्नु भएको छ। 200 लगभग 218 दिन होइन, 218 दिन चाहिँ रनिङ गर्दा पनि नथाक्नु भएको क्या, ननस्टप रनिङ गरेर उहाँ जुम्लादेखिको यहाँसम्म चाहिँ रनिङ गरेर आइपुग्नु भएको हो होइन। नयाँ रेकर्ड उहाँले चाहिँ एउटा वर्ल्ड रेकर्डै राखेको हो होइन। भनेपछि उहाँ जहिले पनि अब अहिले भनिहाल्नुभयो, उहाँ आफूले सबै भनिसक्नु होला, जति कुदे पनि नथाक्ने, कुदिरहने, जति कुदे उति कुद्न भने अरू चाहिँ हुन्छ नि स्या स्या फ्या फ्या गर्ने हुन्छ नि, उहाँमा छैन कि, कुदिरहनु। म यहाँ टुटी खेलमा आउँछु, हामी चाहिँ अब हप्तामा 2 दिन 3 दिन मात्रै आउँछौँ। कि लगन खेल चाहिँ हुन्छ हाम्रो, अब सन्डे हाम्रो लगन खेल राजदल उसमा हुन्छ, अनि अरू हाम्रो फेरि वेट ट्रेनिङहरू हुन्छ, जिम हुन्छ होइन, हाम्रो चाहिँ अलिक फाल्टु ट्रेनिङ हुन्छ। उहाँको चाहिँ खालि कुद्ने मात्रै क्या। अनि यहाँ आउने हामी जहिले आउँदा पनि एकदम एक्लै कुदिरहेको देख्छु क्या म, अनि कति कुद्यो होला यो मान्छे, कति कुद्न सक्यो होला भन्छु क्या म। तर मै पनि खेलाडी हो, तर हामी थाकिन्छ नि, तर उहाँ कहिले थाक्नुहुन्न कि।
हजुर पनि कुद्नुहुन्छ?
कुदिन्छ, म पनि कुद्छु कुद्न चाहिँ होइन। हामी पनि अब 2 किलो 4 किलो 5 किलो त कुद्छौँ, हामी पनि 10 किलोसम्म कुद्छौँ होइन। तर उहाँको चाहिँ किलोको हिसाबै हुन्न क्या। उहाँ चाहिँ किलो भन्नाले जस्तै अब म्याराथनको अब 10 किलो 5 किलो 6 किलो हुन्छ नि, उहाँ त जति कुदे कुदिरहने क्या। अब भन्नु न जुम्लाबाट बबरमलसम्म कति किलो होला त, त्यति कुद्दा पनि थाहा हुने अब यो के भन्ने, अब घोडा भन्ने कि अब त्यो के भन्ने त होइन, घोडा पनि बरु थाक्ला, तर उहाँ थाक्नुहुन्न क्या।
अब एउटा खेलाडीले चाहिँ उहाँसँग के के सिक्न सक्नुहुन्छ त?
उहाँ कुलबहादुरजीले उहाँले त अब खेलाडीबाट हरेक कुराहरू सिकिसक्नु भएको छ। उहाँलाई चाहिँ अब नेपाल सरकारले के गरेछ, कसो गरेछ, कुन तरिकाले हेरेको छ, त्यो बारे चाहिँ अब मलाई पनि खासै ज्ञान छैन होइन, कुनै जानकारी पनि छैनन्। अब उहाँले जस नेपालको लागि गर्ने र आफ्नो देशको लागि गर्ने मेहनत उहाँले गर्नुभएको छ। किनकि नकुदे पनि उहाँलाई खाना त पुग्ला पक्कै, अरू नै बिजनेस गरेर पनि खाना पुग्ला, तर मैले केही देशको लागि केही गर्छु भनेर उहाँले मिहिनेत गर्नुभएको छ। उहाँहरू जस्ता खेलाडीहरू धेरै छन्, म्याराथन खेलाडी छन्। मैले पनि 5 किलो 10 किलो 15 किलो 21 किलो 42 किलो होइन, 60 किलो हुन्छ होइन। अब फुल म्याराथन भनेको 42 किलो भयो। अब यस्ता यस्ता खेलाडीहरूलाई चाहिँ एक ठाउँमा कुनै ठाउँमा एउटा सदुपयोग गरेर एउटा क्याम्प जस्तो राखेर आगामी दिनमा आउने गेमहरूको लागि चाहिँ तयारी प्रिपेयर गरेर राख्यो भनेदेखि त होइन, त्यो त अब उनीहरूको पनि एउटा बालबच्चाको घर परिवारको भविष्य बन्छ। एक उनीहरूले के गर्छ भने ओहो मलाई देशले यति गरेछ है, नेपाल सरकारले यति गरेछ, यिनलाई मैले केही दिनुपर्छ है भन्ने हुन्छ। उसले पनि उत्साह हुन्छ, उत्साहले गर्दाखेरि उसले त मिहिनेत गर्छ। अब के छ त, यहाँ चाहिँ धुलोमा कुदिएको छ, जुत्ता ऊ त्यस्तै छ, ट्र्याक त्यस्तै छ, अब टी सर्ट त्यस्तै छ, अब उसलाई के हुन्छ नि, केही छैन यार, मैले अब के गर्नु छ र, मान्छेको मानसिक कमजोर हुन्छ क्या, हो नि त, गर्ने त गरिरहेको हुन्छ। त्यो आर्थिक अवस्था अब
सबैभन्दा मेन समस्या भनेको आर्थिक अवस्था कमजोर भएपछि अब के गर्ने, ट्र्याक किन्न पनि अब हुन्छ नि, अब एउटा ट्र्याक किन्नको लागि पनि अब 1-2 हजार परिहाल्छ। अब यस्तो स्पोर्ट जुत्ताहरू होइन, अब यस्तो स्पोर्ट जुत्ता किन्न कम्तीमा पनि 1500-1600 पर्छ। अब स्पोर्ट जुत्ता किन्न 1500-1600 पर्छ। अब स्पोर्ट मोजाहरू किन्न पनि कति भने 150 जति मोजा को पैसा पर्छ। अब मैले अहिलेसम्म स्पोर्ट ड्रेसहरू मैले केही पनि लगाएको छैन। यो भनेको विद्यार्थीको के अरे स्वेटर लगाएर मैले यसरी ट्रेडिङ गरिरहेको छु। त्यही भएर पनि आर्थिक अवस्थाले पनि अब सामान्य एउटा ट्र्याक पनि किन्न सकेको छैन, अब एक जोड जुत्ता पनि किन्न सकेको छैन, मोजा पनि किन्न सकेको छैन।
धेरै धेरै प्रभाव पार्छ,
त्यही भएर मैले जस अघि पनि भनिसकेको थिएँ। त्यही भएर मान्छेलाई समस्या भन्ने कुरो यही आर्थिक अवस्था हो।
आर्थिकले धेरै गर्छ,
तर मान्छेसँग पैसा एक छैन र आर्थिक अवस्था एकदम कमजोर छ भने यसरी हाइवे रोडमा एक्लै हिँड्न पनि गाह्रो हुन्छ। अब कुलबहादुर शाही त अब कहिले पनि कमजोर त हुँदै हुँदैन, किनभने मेरो लागि म त अब यहाँबाट दौडेर अब करिब करिब मुगलिनसम्म पुग्छु म।
डरले नि त्यतिखेर
अब यहाँबाट मैले यो काठमाडौँको रिङ रोडमा दौडेर मैले 1 घन्टा 30 मिनटमा लगाउँछु। अब बिहान एक्सर्साइज गर्दाखेरि पनि अनामनगरबाट दौडेर चाबेल जोरपाटी, त्यसपछि पिपल रोड हुँदै तपाईँको थली पुगेर थलीबाट तपाईँको अब पिपल रोड भएर अनि त्यसपछि बौद्ध हुँदै चाबेल भएर धुम्बराई, सुकेदारा, महाराजगञ्ज, वसुन्धरा, कलङ्की, बालाजु, वनस्थली र त्यसपछि यता सातदोबाटो हुँदै त्यसपछि कोटेश्वर भएर कोटेश्वर हुँदै त्रिभुवन विमानस्थल भएर अनि गौशाला भएर गौशालाबाट फेरि म बत्तिस पुतली भएर बत्तिस पुतलीबाट दिल्ली बजार हुँदै अनि त्यसपछि म बल्ल यही टुँडिखेलमा जसमा अहिले उभिरहेको छु नि यही टुँडिखेल, अब यही टुँडिखेलमा म आएर टुँडिखेलबाट म तपाईँको अनि फेरि म अनि यो सिंहदरबार हुँदै अनि बल्ल म अनामनगरमा गएर अनि आफ्नो सेक्युरिटी ड्युटी अनि सुरु गर्छु। अब फेरि 1 मिनट ढिला भएपछि फेरि त्यही हो, अनि कम्प्लेन आइहाल्छ फेरि। कस्तो अचम्म हो क्या। अब 9 बजे जस्तै गेट खोल्नुपर्छ भने 9 बजेर 1 मिनट गए पनि होइन कम्प्लेन आउने क्या। यही छ क्या। अब नेपालमा कतिपय हुन त मान्छेको एउटा सोच त हो नि, सबै मान्छे एकै प्रकारको अब हुँदैन होइन, फरक फरक मान्छेहरू हुन्छ। कोही अब हुन्छ नि अब राम्रो मान्छे हुन्छ, अब कोही अब नराम्रो मान्छे हुन्छ होइन। अब त्यो जस मान्छे भनौँ न राम्रो नराम्रो भन्नाले पनि मान्छे फरक फरक विचारको फरक फरक अब किसिमको हुन्छ भनौँ न।
फरक विचार फरक किसिमको आफ्नो आफ्नो सोचहरू।
हजुर।
धेरै कुरा राखिदिनु भयो तपाईँहरूको, त्यसको लागि धेरै धेरै धन्यवाद।